युवराज समेत भइसकेको व्यक्तिले त्यो कुरालाई मैले कुन कुरा गर्नुपर्ने कुन कुरा नगर्नुपर्ने भन्ने कुरा उनले ख्याल गर्नुपर्ने कुरा हो। कुनै एउटा कसैसँग कुनै एउटा अमुक व्यक्तिहरूसँग नाम जोडिएर नाच्ने गाउने अनि डुङ्गा सयर गर्ने आदि इत्यादि कुराहरूले पनि एक किसिमको शङ्का पैदा भएको छ कि भन्ने भान पनि छ। हामी त कामना गर्छौँ उहाँलाई भगवान श्री पशुपतिनाथले सद्बुद्धि दिउन् अनि उहाँ पनि साँच्चै यो मुलुकको लागि एउटा योग्य नागरिक बनेर देखा पर्नुहोस्, हाम्रो उहाँलाई कामना छ। हिन्दूको महलमा हिन्दू मात्र लेखिदिनुहोस्, पन्थ पन्थ गराएर गणना गर्ने क्रमले हामीलाई भोलि कमजोर बनाउँछ। नाक लामो र थेप्चो बिचको युद्ध सुरु हुन खोजिएको छ। यसकारणले हामीलाई फुटाएर पश्चिमाहरूले हाम्रो धर्म संस्कृतिमाथि आघात पुर्याउने मात्र नभएर हाम्रो संस्कार पनि सिद्धाउने प्रयत्न भइरहेको छ। त्यसैले यो कुरालाई पनि हामीले खबरदारी गर्नुपर्छ। धार्मिक रूपमा सामाजिक सद्भाव रहेको यो मुलुकमा आज नाक लामो र थेप्चो बिचको युद्ध सुरु गराएर हामी बिचमा फाटो ल्याउने जुन काम हुँदैछ, आज समयमा हामी सचेत हुन सकेनौँ भने कालान्तरमा हाम्रो मुलुक रहला नरहला।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत सँगसँगै अभिवादन टक्राउन चाहन्छु सम्पूर्णलाई। म प्रदीप विवश भण्डारी तपाईँहरूको माझमा उपस्थित भएको छु। तपाईँहरूले यति बेला फ्रेममा देखिरहनु भएको छ विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय सङ्घका अध्यक्ष सागर थापा हुनुहुन्छ हाम्रो फ्रेममा। आज हामीले एउटा विशेष कुराकानी गर्नेछौँ, हाम्रो देशकै बारेमा कुराकानी गर्नेछौँ र भोलि माघ 1 गतेबाट नेपाल सरकारले राष्ट्रिय जनगणना 2078 को लागि जनगणनाको प्रारम्भ सुरुवात गर्दैछ, त्यही बारेमा पनि तपाईँलाई जानकारी दिनेछौँ। र अहिले देशमा विभिन्न टीका टिप्पणीहरू भइरहेछन्, देशमा विभिन्न विकृतिहरू फैलिरहेका छन्, त्यही बारेमा कुराकानी गर्नेछौँ। सर्वप्रथम सागर सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
आरामै छु।
कस्तो चलिरहेछ आजभोलिको दिनचर्या, के के भइरहेछ?
अहिले अब यो धार्मिक गतिविधिहरू पनि बढिरहेको छ। भर्खरै मात्र यो एक महिना लामो जुन बृहस्पति अस्त्र पछाडिको समय अहिले खुलेको छ, यतिखेर देशव्यापी रूपमा धार्मिक गतिविधिहरू बढिरहेको छ। हामी भर्खरै पनि विभिन्न गतिविधिहरूमा सामेल भइरहेका छौँ। आजै पनि हामी पनौती जस्ता कार्यक्रमहरूमा सामेल भइरहेका छौँ। महोत्सवहरू चलिरहेका छन्। भोलि बिहान माघी सङ्क्रान्ति को बेला समय छ। देशव्यापी रूपमा देवघाट, रुरु क्षेत्र जसमा पनि हामी भाग लिँदैछौँ। त्यस कारणले गर्दा धार्मिक गतिविधिमै सक्रिय छौँ यतिखेर।
हजुर, धार्मिक गतिविधिमा निकै सक्रिय हुनुहुन्छ तपाईँ, होइन? अब देशले पनि अब 10 वर्षपछि प्रत्येक 10 वर्ष 10 वर्षमा जनगणना गर्छ। भोलि माघ 1 गतेबाट 2078 को लागि जनगणना सुरु गर्दैछ, होइन? यसको बारेमा केही जानकारी गराइदिनुहोस् न हामीलाई।
होइन, अब हेर्नुहोस्, यो चाहिँ के भने राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक राष्ट्रिय गणना सुरु गर्ने भनेर माघ 1 गतेबाट तयारी सुरु गरेको छ र केन्द्रीय तथ्याङ्क विभागले जुन किसिमको गतिविधि सञ्चालन गर्दैछ, तर अब यहाँनिर सबैभन्दा ठुलो कुरो जनगणना 10 वर्षमा हुनु आफैमा एउटा महत्त्वपूर्ण पक्ष त हो। यसभन्दा अगाडिको 2068 को राष्ट्रिय जनगणनामा हिन्दूहरू ओमकार परिवारमा 92% थियौँ र अहिलेसम्म छौँ भन्नुपर्छ। र अब भोलिको परिस्थितिमा भोलिबाट प्रारम्भिक जनगणनामा अरू पनि बुदागरहरू थपेर विवादमा ल्याउने प्रयास हुँदैछ। जसरी पन्थ पन्थको गणना गर्ने भन्ने किसिमको भोलि तयारी हुँदैछ भन्ने बुझेका छौँ। यहाँको सञ्चार माध्यमहरूबाट हामी अवगत गराउन चाहन्छौँ, हाम्रा सम्पूर्ण देशभर रहेका विश्व हिन्दू महासङ्घ, विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति र अन्य धार्मिक सङ्घ संस्थाहरू सबैलाई हाम्रो आग्रह छ, जोडिनुभएका व्यक्तित्वहरू, ओमकार परिवारका सदस्यज्यूहरू, ओमकार परिवारसँग आस्था र विश्वास राख्नुहुने सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूलाई पनि अनुरोध छ, हिन्दूको महलमा हिन्दू मात्र लेखिदिनुहोस्, पन्थ पन्थ गराएर गणना गर्ने क्रमले हामीलाई भोलि कमजोर बनाउँछ। यो कमजोर बनाउने खेलको एउटा सुरुवात हुन छ। पश्चिमा धर्म संस्कृति संस्कारको परम्पराको एउटा किसिमको हामीमाथिको जुन किसिमको पूर्वीय दर्शनलाई सिद्धाउने जुन किसिमको खेल भइरहेको छ, हेर्नुहोस् अब यसमा यस्तो छ, पैसा पनि हामी दिन्छौँ, गणना पनि हामी गरिदिन्छौँ भनेपछि सरकार तयार भएको स्थिति छ यतिखेर। त्यस कारणले गर्दा पनि यो प्रारम्भिक जनगणनाभित्र यसभित्र पडोसीले जस्तो किसिमले राजनीतिक रूपमा आएको छ, जस्तो किसिमले एउटा षड्यन्त्रमूलक ढङ्गले हाम्रो भोलिको प्रारम्भिक जनगणना भनेको 2 वर्ष जनगणनाको बाँकी समय रहँदा रहँदै यतिखेर नै प्रारम्भिक जनगणना गराउनु भनेको हिन्दूहरूभित्र कमजोर बनाउने पक्षहरूलाई खोजिएको हो। किनकि कमजोर यसभन्दा अगाडि पनि सरकारले विभिन्न किसिमका कोणबाट गणना गरेको छ नि, जसरी व्यवसायको गणनाहरू भइसकेका छ, जसरी गरिब र धनी बिचको गणना भएको छ, जस्तो गरिबी कार्ड वितरण, खोइ त गरिबी कार्डको वितरण भएको त्यो त भएको छैन। त्यसैले गणनाको नाममा गणना गरेर हामीलाई कमजोर देखाउने पक्षहरूको सुरुवात हो कि भन्ने पनि एउटा भान छ। त्यसैले भोलि माघ 1 गतिबाट हुन लागेको प्रारम्भिक जनगणनामा देशभर रहनुभएका सबैले हिन्दूहरूले हाम्रो हिन्दू नै लेख्ने हो, हिन्दू मल नै बलियो बनाउने हो। यो पन्थ पन्थ भनेको त हाम्रो बिचमा रहेको एउटा सम्पदा बिचको एकता हो, अनेकतामा एकता नेपालीको धर्म संस्कृतिको विशेषता। यो कुरालाई बुझ्नको लागि उहाँहरू सबैलाई मेरो अनुरोध छ, यो कुरालाई ध्यान दिनुहोला। विश्व हिन्दू महासङ्घ तपाईँहरूसँग आग्रह गर्न चाहन्छ र हामी यहाँहरूसँग रहेर यहाँहरूले आफ्ना किसिमका गतिविधि गर्ने क्रममा जसले हिन्दू लेख्नको लागि तपाईलाई अवरोध गर्छ भने तपाईहरु प्रतिरोध गर्नुहोस्। त्यसका लागि विश्व हिन्दू महासंघ तयार छ यहाँहरूलाई साथ दिनको लागि। तपाईले हिन्दू भएर अरू कुनै लेख्नुपर्ने बाध्यता छैन र बाध्यता बनाइन्छ भने त्यसलाई इन्कार गर्नुहोस्, यही नै हो आग्रह।
जस्तो यो राष्ट्रिय जनगणना गर्नुको एउटा फाइदा पनि हुन्छ, बेफाइदा पनि हुन्छ। फाइदा कस्तो कस्तो कारणले हुन्छ, बेफाइदा कस्तो कस्तो कारणले हुन्छ, यहाँले कसरी बुझ्नु भएको छ यो कुरालाई?
होइन, मूलत राज्य सञ्चालनको विधि र विधानमा चाहिँ के भने कुन निश्चित रूपमा, किनभने गणना जनगणनाले एउटा निश्चित विकासका मापदण्डहरू अनि पूर्वाधारका परिकल्पनाहरू त्यति मात्र नभएर एउटा मानिसको नैसर्गिक अधिकारका विषयहरूमा निर्णय गर्नको लागि राज्यले मार्गचित्र पनि निर्देशित गरेको हुन्छ। तर यतिखेर के भने 2078 को जनगणना अझ पनि हामीसँग नजिक छैन। आज 76 को आज हामी पौष महिनाको 30 गतेदेखि बसिरहेका छौँ भने अझ पनि 78 आउन त हामीसँग लामो समय छ नि। यो प्रारम्भिक जनगणनाको नाममा आएको जस्तो प्रारम्भिक जनगणना के का लागि जनगणना भन्ने कुरा पहिला स्पष्ट हुन सक्नु पर्यो नि त। सरकारले जनगणना भोलि यसलाई लगेर जोड्ने हो त, त्यो पनि स्थिति होइन। त्यस कारणले गर्दा जनगणनाको विषयमा पनि एक किसिमको राष्ट्रिय नीति बनाउनु पर्थ्यो, तर्जुमा गर्नु पर्थ्यो। यी कामहरू हुन सकिरहेका छैनौँ। हामीले केन्द्रीय तथ्याङ्क विभाग नेपाल सरकारलाई ध्यान आकृष्ट गरेका छौँ। पटक पटक केन्द्रीय तथ्याङ्क विभागसँग पनि हामीले कुराकानी गरेको क्रममा यस विषयमा स्पष्ट हुनुपर्छ, यसलाई धारणा बन्नुपर्छ। किनकि यहाँनिर हेर्नुहोस्, जनगणना गर्नको लागि पश्चिमा राष्ट्रहरूको लगानी छ र पश्चिमा राष्ट्रको लगानीसँगै म पैसा पनि दिन्छु अनि हाम्रै मान्छेबाट गणना गर्छौँ भन्नाले हाम्रो संस्कृति, हाम्रो धर्म, हाम्रो परम्परा, हाम्रो संस्कारको विषयमा पनि गणना गर्ने। पन्थ पन्थको संस्कार किन गणना गर्नु पर्यो? तपाईँ पन्थ पन्थ गर्ने बित्तिकै सिद्धियो हाम्रो गणनामा। किनभने आज हामी ओमकार परिवार भनेर हामी 92% भन्छौँ नि। जसरी भोलि परिस्थिति आउने बित्तिकै आर्य यति प्रतिशत, मङ्गोल यति प्रतिशत, फलानो यति प्रतिशत, त्यसो गरेर हामी बिचमा युद्ध गराउने जुन सुरुवात गर्ने प्रयास भएको छ, आज हेरिरहनु भएको छ होला तपाईँले। पहिलेको सालमा 2 वर्ष अगाडिको हेर्नुभयो भने 200-400 मान्छेहरूले कालो टिका लगाएर मङ्गोल भनेर आफूलाई हिँडेका थिए। गएको दसैँमा हेर्नुभयो भने नवलपरासीमा त हाम्रो भिडन्त भएको छ विश्व हिन्दूको, जस्तो उहाँहरूको टिका कालो टिका, यो परम्परा सुरुवात भइसकेको छ। अब हेर्नुहोस्, नाक लामो र थेप्चो बिचको युद्ध सुरु हुन खोजेको छ। यस कारणले हामीलाई फुटाएर पश्चिमाहरूले हाम्रो धर्म संस्कृतिमाथि आघात पुर्याउने मात्र नभएर हाम्रो संस्कार पनि सिद्धाउने प्रयत्न भइरहेको छ। त्यसैले यो कुरालाई पनि हामीले खबरदारी गर्नुपर्छ। आज हेर्नुहोस्, एउटा ब्राह्मण एउटा क्षेत्रीको कुलवंशमा जन्मेकी छोरी नेवार वंशमा जान सक्छ, तामाङ बस्ती जान सक्छ, तामाङका छोराछोरी हाम्रा वंशहरूमा आएका छन् छोरी। त्यस कारणले यो सामाजिकता, यो धार्मिक संस्कार, यो पद्धति आज हाम्रो सामाजिक परम्परा सुरु भइसकेको छ। जात विशेष केही छैन, जात बन्ने बित्तिकै एउटा महिला र पुरुष मात्र जात हो। यो एउटा बहुरूपीहरूले जसरी आफूलाई बठाइ गरेर खानाको लागि ल्याइएको चिज थियो, त्यसलाई नै आज प्रयोग गरेर मङ्गोलले दसैँ मनाइँदैन, फलानु पर्व। हेर्नुहोस्, यो त संसारमा एउटा उदाहरण दिन लायक भएको मुलुक हो। क्रिसमसमा हिन्दूहरू जान्छन्, अथवा त्यसमा तपाईँहरू अर्को कुरा किन पर जानुहुन्छ, यसमा मुस्लिमहरूका चाडपर्वमा हिन्दूहरूले भव्य रूपमा मनाउँछन् र अर्घाखाँची, त्यसै गरी बारा, स्याङ्जा जस्ता जिल्लाहरूमा देख्नुभयो होला तपाईँले, बडा दसैँमा टिका लाउँछन् मुस्लिमहरूले। एउटा धार्मिक रूपमा सामाजिक सद्भाव रहेको यो मुलुकमा आज नाक लामो र थेप्चो बिचको युद्ध सुरु गराएर हामी बिचमा फाटो ल्याउने जुन काम हुँदैछ, आज समयमा हामी सचेत हुन सकेनौँ भने कालान्तरमा हाम्रो मुलुक रहला नरहला त्यो कुरा चाहिँ सोध्ने बेला आएको छ।
जस्तो केही पूर्व युवराज पारस शाहको कुरा निकाल्छु मैले यहाँनिर होइन, उहाँ अलिकति धर्मको कुरा निस्किरहँदाखेरि उहाँले के गर्न खोज्नु भयो भन्ने कुरो सबैलाई अन्यल छ क्या होइन। अब राजा आउने राजा आउने पनि भन्छन् धेरैले होइन, राजा आउने नआउने त त्यो टुङ्गो पनि भएन होइन, अब त्यो आउला नआउला त्यो हाम्रो विषयको कुरो पनि भएन। तर युवराज पारस शाह, पूर्व युवराज पारस शाहले चाहिँ के गर्न खोज्या हुन् यसरी हिँडेर भन्न खोज्ने धेरैको धारणा छ, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
हेर्नुहोस्, अब मूलत यो नेपाल अधिराज्यको संविधानले पनि प्रत्येक नागरिकलाई आफ्नो मुलुक घुम्ने स्वतन्त्रता हुन्छ र यतिखेर पूर्व युवराज पारस शाह एउटा नागरिक हुन्। नागरिकले कहाँ जाने कहाँ नजाने भन्ने कुरो त कुनै कुरो होइन। अब उनको
तैपनि उनी पूर्व युवराज भनेर अगाडि नाम जोडिएको छ नि त होइन, पारस शाह भन्नुभन्दा अगाडि पूर्व युवराज भनेर हामीले सम्बोधन गर्छौँ, त्यो कारणले पनि अलिकति संयमित भएर हिँड्नुपर्ने भन्ने कुरा आउँछ नि त यहाँनिर त होइन।
म आउँदैछु, जस्तो पूर्व युवराज पारस शाह भन्ने बित्तिकै यहाँले जुन विषय उठाउनुभयो, राज्यले पूर्व युवराजको हैसियतमा दिनुपर्ने सुरक्षा व्यवस्था केही पनि छैन।
हजुर,
उनी केवल नागरिकको रूपमा छन्, उनी एक सिङ्गल हिँड्छन्, उनका अर्का साथीभाइ उनलाई सहयोगीहरूको हातहरू छन्। तर पनि अब पूर्व युवराज पारस शाहले उनको गतिविधि कति ठिक थियो कति थिएन भन्दा पनि निश्चित रूपमा उनी राजपरिवारसँग जोडिएका व्यक्ति, त्यो नेपालको एउटा लामो इतिहास बोकेको पृथ्वीनारायण शाहदेखि आजसम्मको इतिहास बोकेको एउटा राज संस्थाको युवराज समेत भइसकेको व्यक्तिले त्यो कुरालाई मैले कुन कुरा गर्नुपर्ने कुन कुरा नगर्नुपर्ने भन्ने कुरा उनले ख्याल गर्नुपर्ने कुरा हो। अब जहाँसम्म उनका अरू धार्मिक गतिविधिहरूमा संलग्नताको विषयमा यहाँको प्रश्न छ। अब धार्मिक गतिविधि हेर्नुहोस्, अब कतिपय प्रश्न यहाँले कोट्याउन खोज्नु भएको भने मुक्तिनाथमा लुगा लगाएर नुहाउन हुने कि नहुने, यी प्रसङ्गहरू पनि होलान्। अब छालाका जुत्ता लगाएर मुक्तिनाथभित्र जहाँ छिर्न मिल्ने कि नमिल्ने ती विषय पनि होला। अब यी सबै कुराहरूको विषयमा चाहिँ उनलाई उनका सहयोगी भन्नेहरूले ध्यान दिनुपर्छ, किनकि यतिखेर पारस शाह व्यक्ति मात्र नभएर यहाँले भन्न खोजे जस्तै पूर्व युवराज पनि हुन् भने उनले आफ्नो गरिमा राख्न सक्नुपर्छ। अब जहाँसम्म विश्व हिन्दू युवा सङ्घ वा विश्व हिन्दू महासङ्घ हाम्रो धारणा चाहिँ के हो भने उनले आफ्नो गरिमा राख्न सकेनन् भने उनले गर्दा सिङ्गो अरू संस्थालाई पनि घाटा हुन्छ कि, त्यो कुरा ध्यान दिने पो हो कि। अब सडक चोक गल्लीमा बसेर बस्दैमा कुनै ठुलो कुरो होइन, नागरिक जहाँ पनि बस्न सक्छ, जहाँ पनि आफ्ना अभिव्यक्ति राख्न सक्ने, आफ्ना भनाइहरू राख्न सकिन्छ, तर भनाइ राख्न संयमित हुनुपर्छ, शब्दहरू चयन पनि शिष्ट हुनुपर्छ। अब कुनै एउटा कसैसँग कुनै एउटा अमुक व्यक्तिहरूसँग नाम जोडिएर नाच्ने गाउने अनि डुङ्गा सयार गर्ने आदि इत्यादि कुराहरूले पनि एक किसिमको शङ्का पैदा भएको छ कि भन्ने भान पनि छ। अब यहाँनिर हामी त कामना गर्छौँ उहाँलाई भगवान् श्री पशुपतिनाथले सद्बुद्धि दिउन् अनि उहाँ पनि साँच्चै यो मुलुकको लागि एउटा योग्य नागरिक बनेर देखा पर्नुहोस्, हाम्रो उहाँलाई कामना छ। अब राज संस्थाको विषयमा नेपालमा राज संस्थाको एउटा राम्रो क्रेज स्थापित हुँदैछ भन्ने कुरामा कसैमा दुई मत छैन। अब त्यति भन्दैमा म फेरि राज संस्था पुनर्बहाली आजको भोलि हुन्छ वा यति गति चाहिँ राजा चाहिँ नारायणी जाँदैछन् भन्ने कुराको पक्षमा म छैन। र यसको लागि किनभने धेरै कुरा सुधार उन्मुख हुनुपर्छ। अब यतिखेर राजा आफूलाई नागरिक स्तरमा स्थापित गराउने प्रयत्न गर्दैछन्, जसरी पोखराको घटनामा राजाबाट नारायण काजी श्रेष्ठलाई पहिलो नमस्कार, त्यसै गरी अहिले झापाकै पनि डाक्टर चन्द्र भण्डारीलाई राजाबाट नमस्कार। यी सबै कुराले पनि राजा नागरिक स्तरमा नागरिकको बिचमा छु भन्ने कुरा राजाबाट अभिव्यक्त भइरहेको अवस्था हो। त्यसैले कुराले यो राज संस्थाको विषय चाहिँ अलिक गहन विषय हो। राज संस्थाको विषयमा गरिमा राख्ने काम चाहिँ राज परिवारका सदस्यहरूबाट हुनुपर्छ।
एकदम अहिले पछिल्लो समय धर्मको नाममा निकै विकृति फैलिन थालेका छन् फेरि होइन, चाहे हिन्दू धर्म होस् या त क्रिस्चियन होस् होइन। जस्तो श्रीमद् भगवत महापुराणमा पनि विकृति फैलिएको छ होइन, त्यसमा त अहिले पछिल्लो समय आइसकेपछि विकृति फैलिँदै जाँदा कोठियो हुने चलन पनि चलेको छ होइन, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
एकदमै राम्रो प्रश्न सोध्नुभयो। हेर्नुहोस् कस्तो छ भन्दा श्रीमद् भागवत महापुराणको अभियान देशव्यापी रूपमा राम्रो लहर चलेको। हामी स्वर्गीय वाचन शिरोमणि पण्डित नारायण प्रसाद पोखरेललाई एकपटक यो बेला सम्झिनुपर्छ हामीले। उनबाट गरेको यो गतिविधिले आज देशव्यापी रूपमा श्रीमद् भागवत महापुराणले सामाजिक कामहरू भएका छन्, अरबौंका निर्माण विकास निर्माणहरू भएका छन्। तपाईँले देख्न सक्नुहुन्छ देशका धेरै भागहरूमा धेरै विकास निर्माण भएका छन्, धेरै अस्पतालहरू बनेका छन्, विद्यालयहरू बनेका छन्, अरू विभिन्न भौतिक संरचनाहरू निर्माण भएका छन्, एम्बुलेन्स जस्ता धेरै सामाजिक कार्यहरू पनि बनेको भएको छ। तर पनि के हो भने यो श्रीमद् भागवत महापुराणलाई केही समय यतादेखि ठेक्कामा भागवत लाउने जुन परम्परा सुरु भयो त्यसको विरोध पनि सुरु भयो। अनि भागवतको नाममा पसल खोल्ने अनि पसलमा कति व्यापार हुन्छ भन्ने मनसायुक्त ढङ्गले काम पनि भए र त्यो व्यापार पसलमा ठुलो पसल खोलेपछि सानो व्यापार भएर खुम्चेका गुरु महाराजहरू पनि हुनुहुन्छ यतिखेर। जसले गर्दा यी विकृति विसङ्गति त एकातिर थिँदै थियो। तर यही बिचमा फेरि यहाँले भने जस्तै अहिले कोटी होमको एउटा लहर चलेको छ, काठमाडौँको चन्दागिरी, त्यसै गरी चितवनको नारायणी नदी किनार जस्ता ठाउँहरूमा कोटी होम 108 कुण्डलीय कोटी होम जसरी आइरहेको छ। यो कुण्डलीय कोटी होम भनेको के? पहिला सबभन्दा पहिला हेर्नुहोस्, यो कोटी होमको इतिहास भनेको तपाईँ हामीले गर्वले छाती फुल्नुपर्छ, गर्वले शानले भन्नुपर्छ। राष्ट्रगुरु योगी नरहरिनाथले प्रारम्भ गर्नुभएको कोटी होमको लहर उहाँले देशभरि रूपमा झन्डै 300 भन्दा बढी कोटी होम लाउनुभयो। त्यो कोटी होममा साँच्चै नै गर्वको साथ भन्नुपर्छ, न जाति न छुवा कुनै किसिमको नभएर एउटा ठुलो मन भावना पैदा भएर गरिएको धार्मिक काम थियो। तर आज कोटी होमका नाममा करोडौँ रुपियाँ खर्च गरेर कोटी होमको पण्डाल लगाउने, विभिन्न बनाउँछु भन्ने किसिमका कार्यहरू गरेर यो कोटी होम के व्यापार हो त? हिजो योगी नरहरिनाथले कोटी होम लाउँदा एउटा सामान्य रूपमा तिरपालले छोपिएर कोटी होम गरिन्थ्यो। आज 108 कोटी होम भनेको के हो? जस्तो झापाको सुरुङ्गामा लगाएको कोटी होम आज देशव्यापी रूपमा फैलिँदैछ। कतै यो कोटी होमको नाममा पनि फेरि व्यापार सुरु भयो कि भन्ने कुरामा मेरो पनि यसमा उ छ। तर अब हेर्नुहोस् के छ भन्दा भागवतमा असफल भइसकेका मान्छेहरू, जसले वेद पुराण ज्ञान आदि इत्यादि शास्त्रका ज्ञान नभएका मान्छेहरू आज कोटी होम जस्तो ठुलो चिजमा, जस्तो प्रकृतिमा भएका हरेक चिजको पूजन हुन्छ, त्यहाँ हरेक चिजको हवन हुन्छ, त्यस्तो चिजहरूमा आज विकृति विसङ्गति गर्ने काम भएको छ। हामीले खबरदारी सुरु गरिसकेका छौँ। हामीले नेपाल संस्कृत विश्वविद्यालयका विद्वानहरूसँग, त्यसै गरी हामीले हिन्दू जागरण नेपाल, त्यसै गरी नेपाली धर्मसभा, त्यसै गरी हामीले सनातन विद्वत परिषद जस्ता विद्वानहरूसँग हामीले छलफल सुरु गरिसकेका छौँ। यो विकृति विसङ्गति हामीले समय छँदै नियन्त्रण गरेनौँ भने अब फेरि ठुलो एउटा धार्मिक ठगी सुरु हुन्छ।
अब नियन्त्रण चाहिँ कसरी गर्ने त हामीले?
हेर्नु।
सब नियन्त्रण भनेको चेतना हो सबभन्दा ठुलो कुरो क्या। चेतना, मान्छेमा चेतनाको लागि तपाईँ कस्तो छ नि, भागवत लाउँदैमा सबै चिज प्राप्त हुँदैन। हेर्नुहोस्, यो तपाईँको सञ्चार माध्यमबाट पनि हाम्रो अनुरोध छ, तपाईँहरू ठेक्कामा विश्वास नगर्नुहोस्। एउटा भागवत लाउने पुराण लाउन आउने व्यक्तिले उनले ध्यान दिनुपर्छ, यो धर्मशास्त्रको ब्राह्मण भएपछि उसको कर्म के हो त? ब्राह्मणले गर्नुपर्ने कर्म गर्न आएको छ भने उसलाई त्यो कर्म अनुसारको काम गर्नुपर्छ। तर यहाँनिर ठेक्कापट्टामा यति लाख दिन्छु उति लाख दिन्छु भनेर ठेक्का नलाउनुहोस्। हेर्नुहोस्, यदि ठेक्का लाउने बित्तिकै धेरैको मैले बिचली भएको छु। भागवत पुराणका माध्यमबाट धेरै मान्छेको बिचली भएको घटनाहरू हामीसँग छ। जस्तो एउटा व्यक्तिले एउटा कुनै सङ्घ संस्थाले भागवत लगायो, नगद पैसा जति गुरुले लिएर हिँडिदिने, अनि त्यो जुन प्रतिबद्धता राखेको चाहिँ संस्थाले लिएर बस्दा त्यो पैसा पनि नहुने, संस्था पनि बदनाम हुने, सिधै सिद्धो। त्यो क्रमले यो विकृति विसङ्गति रोक्नको लागि पनि हामीले अहिलेदेखि नै सचेत हुनुपर्छ। र अर्को कुरा यहाँसँग एउटा प्रसङ्ग यो पनि जोडौँ। हेर्नुहोस्, अहिले त्यो मात्रै होइन, भागवत पुराण आदि इत्यादि कुरा मात्र नगर्नुहोस्, पशुपतिका नाममा यतिखेर ठगी सुरु भएको छ।
एकदम एकदम
हेर्नुहोस्, पशुपतिको नाममा हामीसँग राजपण्डित भन्ने कुनै पनि छैन, राजपण्डित भन्ने कुनै व्यवस्थै छैन हामीसँग। तर एउटा अमोघ व्यक्तिले अहिले तपाईँलाई हाम्रो विश्व हिन्दू युवा सङ्घको पेजतर्फ तपाईँलाई ध्यान आकृष्ट गरेको छु र हेर्न सक्नुहुन्छ यहाँहरूले। त्यसबाट हामीले हिजोबाट यो विषय उठाइरहेका छौँ। भारतमा गएर केही व्यक्तिहरूले हामी पशुपतिनाथका राजपण्डित हौँ भनेर हिँडेका छन्, ठगी सुरु भएको छ। अब यो विकृति विसङ्गति रोक्ने दायित्व त पशुपति क्षेत्र विकास कोषको पनि हो नि। त्यस कारणले पशुपति क्षेत्र विकास कोष, नेपाल सरकार अनि हामीले त सचेत गराउने हो। अब हामी सचेत गराउने बेला आएको छ। हेर्नुहोस्, अब यो धर्म संस्कृति संस्कारमाथि व्यापार सुरु गर्ने कुरालाई रोक्नुपर्छ। तपाईँ सञ्चार माध्यमले पनि हामीलाई सहयोग रहोस्। हामी यी विकृति विसङ्गति रोक्नको लागि हरदम हर प्रयास गर्न तयार छौँ।
हस्, त्यही शुभकामना दिन चाहन्छु दाइ मैले पनि होइन।
हजुर,
जस्तो पछिल्लो समय केही राजावादीहरूले हिन्दू अधिराज्य हिन्दू अधिराज्य भन्दै हिँड्दै गरेका छन् होइन, खास यिनीहरूले गर्न खोजेको चाहिँ के होला नि क्या? अब देशमा राजा आउने नआउने त केही पनि टुङ्गो छैन, अघि पनि भने पनि होइन, तर उनीहरूले गर्न खोजेको चाहिँ के वास्तवमा?
होइन, हेर्नुहोस्, अब यहाँ एउटा ठुलो खाडल जस्तो बनाइरहेका छन् क्या, हिन्दू अधिराज्य र हिन्दू राष्ट्र क्या। हिन्दू अधिराज्य राजासहितको हिन्दू अधिराज्यको एउटा ठुलो वकालत गर्ने समूह छ भने हामी पनि विश्व हिन्दू महासङ्घले के भन्छौँ भने नेपाल हिन्दू अधिराज्य हुनुपर्छ भन्छौँ हामी। र विश्व अर्को पक्षहरू हिन्दू राष्ट्र भनिरहेका छन्। जेसुकै भने पनि जताबाट काली र सेती एउटै ठाउँबाट जन्मेका पानी एकतिरबाट जाँदा कालो भएर गएको छ, अर्कोतिरबाट सेतो भएर गएको छ भने जस्तै हाम्रो जेसुकै लक्ष्य त एकैतिर हो नि। हामी आखिर गएर त्यो दुइटै नदीहरू गएर नारायणमा विलय हुन्छन् नि। त्यस कारणले हामीले हिन्दू राष्ट्र भने पनि हिन्दू अधिराज्य भने पनि मूलत यो देशलाई हिन्दूहरूको हिन्दूमय बनाउनुपर्छ भन्ने हाम्रो अभियान हो। अब तपाईँको जहाँसम्म राजाको कुरा प्रसङ्ग छ, निश्चित रूपमा हिन्दू अधिराज्य भन्ने बित्तिकै किन पटक पटक माग्ने, एकैचोटि मागौँ न भनेर पनि त्यो माग भएको हुनसक्छ। तर पनि अब नेपाली जनताले जसलाई आफ्नो अनुकूलता हुन्छ त्यो अनुसारकै नै व्याख्या गर्दै जाने हो। अब यतिखेर हिन्दू राष्ट्रको पक्षमा भारत लगायतका देशहरूमा यो विषय लहर चलेको छ, तर यहाँ हिन्दू अधिराज्य भनेन भने के हुने वा हिन्दू राष्ट्र मात्र भन्दा के हुने भन्ने कुराहरू छ।
एकदम
यो भाषा र विज्ञका कुराहरूको कुरा विषय होलान्, तर पनि नेपाल हिन्दूमय हो, हिन्दूमय ढङ्गले जानुपर्छ। हामीकै विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समिति अन्तर्गत ओमकार महाअभियान भन्ने जसले निश्चय शमशेर राणाज्यूले नेतृत्व गरिरहनु भएको छ, त्यो समूहले पनि हिन्दू अधिराज्यको विषय उठाएर गतिविधि सञ्चालन भएको छ। विश्व हिन्दू महासङ्घ त गतिविधिमा छँदैछ। त्यस कारणले गर्दा जताबाट जे भने पनि बुझिदिनको लागि हिन्दूले हिन्दू नै भनौँ अनि हिन्दूमय बनाऊ। यो मुलुक हिन्दूहरूको तपोभूमि हो अनि सम्पूर्ण संसारका हिन्दूहरूका आराध्य देव भगवान श्री पशुपतिनाथको पावन भूमि हो। अनि यसैले यो भूमिको रक्षाको लागि हामी हिन्दूहरूले हिन्दू नै भनेर गऱ्यौँ भने हिन्दू राष्ट्र वा हिन्दू अधिराज्य जे भने पनि नेपाल हिन्दूमय ढङ्गले हिन्दू अधिराज्य बन्छ भन्ने कुरामा विश्वास छ।
जस्तो हाम्रो नेपालमा के छ भन्दाखेरि अहिले विभिन्न धर्महरू हुनुहुन्छ, धर्म संस्कृतिहरू छ होइन, जस्तो एक धर्मले अर्को धर्मलाई, अर्को धर्मले एक धर्मलाई यो टिका टिप्पणी गरिरहेको हुन्छ क्या, त नराम्रो म राम्रो भन्ने तरिकाको हुन्छ होइन, यो कुरालाई कसरी हेर्नुहुन्छ तपाईँले?
मैले यहाँले उठाउनु भएको प्रसङ्ग एकदमै राम्रो रह्यो। हेर्नुहोस्, यो के हो भने पन्थ पन्थमा विभाजित भयो के। भगवान श्रीकृष्णलाई मान्नेहरूको पनि पन्थै कतिवटा हेर्नुहोस् त, प्रणामी सम्प्रदाय हुनुहुन्छ, अरू अरू सम्प्रदायहरू छन्, कोही ठाडो टिका, कोही तेर्सो टिका, कोही बाङ्गो टिका भनेर पारा भयो के। त्यस कारणले मूलत ब्रह्मा विष्णु महेश्वर भनेर हामी जुन विश्वासमा हिँड्छौँ, हामी सनातन धर्मावलम्बीहरू, यहाँ पन्थ पन्थमा मेरो ऊ पन्थले गरेको काम अर्को पन्थलाई मन नपर्ने, अर्को पन्थले गरेको काम अर्कोलाई मन नपर्ने, उसले गरेको कुरा त सबै खराब, उसले गरेको कुरा सबै ठिक भन्ने जुनको कुरा छ। निश्चय रूपमा यो क्रमले चाहिँ धर्म संस्कृति मात्र नभएर सनातन हिन्दू धर्मलाई नै कमजोर बनाउँछ, कमजोर बनाउँदै लान सक्छ। यो धेरै कुराको यसभित्र घुसपेट छ। हेर्नुहोस्, अब धेरै बहानामा आउँछन्, यहाँ धेरै किसिमका गतिविधिहरू हुन्छन्। अब इसाईका नाममा विरोध गर्ने नाममा सुरु गरिरहेका अभियानकर्ताहरूले पनि बुझ्नुपर्छ। हेर्नुहोस्, हामीले विरोध, धेरै विरोध गर्ने होइन, धेरै विरोध गर्दा बाइबलका धेरै कुरा बाहिर बुझाइन सकिन्छ के, बाहिर धेरै कुरा जान सक्छ। त्यस कारणले ठोस कुराहरूबाट विरोध गर्ने, त्यो क्रमशः विरोध गर्दै जाँदाखेरि त्यसले गलत सन्देश पनि प्रभाव हुन सक्छ। त्यस कारणले गर्दाखेरि हामीले विरोध गर्ने भनेको रचनात्मक विरोधको प्रणाली सुरु गर्न सक्नुपर्छ। हामीभित्रका विकृति पनि हामीले पहिला कोट्याउनुपर्छ। हेर्नुहोस्, पहिला हिन्दूहरूले आफूभित्र कुरा कोट्याउन सक्नुपर्छ। अहिले धर्मका नाममा, संस्कृतिका नाममा विकृति बढेका छन्। तपाईँले एउटा पण्डित, एउटा कसैको एउटा तपाईँ जानुभयो भने तन्त्र मन्त्र गर्ने कुनै साधक जानुभयो भने 10,000 15,000 भने आकलन टेन्डर ठेक्कामा गर्ने काम हुन्छ। हामीले केही समय अगाडिदेखि अभियानको रूपमा रोक्नलाई प्रणाली सुरु गरेका छौँ। त्यस कारणले यी क्रमहरू पनि बढेको छ। धर्मको नाममा ठगी बढेकै छ निश्चित रूपमा। यतिखेर हाम्रो धर्म जोगाउने हो भने हामी आफैले कसेर जोगाउन सक्नुपर्छ, अनि धर्मको व्यवहार गर्न पाइन्न।
अहिले त के छ भन्दाखेरि मेरो धर्ममा आइज भनेर तानातान पनि छ क्या।
छ। जस्तो यहाँले भने जस्तो हामीले के भन्दाखेरि पन्थ क्या, हिन्दूहरूको पन्थले सबभन्दा ठुलो कमजोर बनाउँदैछ हामीलाई, हामीलाई सम्प्रदायले कमजोर बनाउँदैछ। हामी हिन्दू हौँ, त्यस कारणले सम्प्रदाय भनेको आफ्नो विश्वास र आस्थाको कुरो होला, तर हामी सबभन्दा पहिला चाहिँ हामी सनातन हिन्दू हौँ र सनातन हिन्दू नै भएर बस्न सक्नुपर्छ। अरू कुरा भने पन्थ सम्प्रदाय भनेको जसले कुन गुरुलाई मान्नुहुन्छ, कुन कुन कस्तो किसिमको विचार हुन्छ, त्यो आफ्नो कुरा हो, तर त्यो स्वतन्त्र छ भन्नेमा हिन्दूलाई कमजोर बनाउनुपर्छ भन्ने पक्षमा चाहिँ छैनौँ। अर्को कुरा यहाँलाई भनौँ, राज्य व्यापार गर्न तम्सिरहेको छ नि, यहाँलाई घटना थाहा छ नि, त्यस कारणले गर्दा पनि मान्छे वितृष्णा पैदा भएको छ। हेर्नुहोस्, अहिले लुम्बिनीमा तपाईँ दर्शन गर्न जानुभयो भने 50 रुपियाँको टिकट काट्नुपर्छ नेपालीले। त्यो 50 रुपियाँको टिकट नेपालीले काट्नुपर्छ भने कालान्तरमा पशुपतिनाथमा पनि टिकट प्रणाली हुनसक्छ। त्यस कारणले हामीले समय सधैँ सचेत हुनुपर्छ। यो हाम्रो सम्प्रदाय, हाम्रो भगवान् गौतम बुद्धको देश नेपाल, शान्तिको तपोभूमि भनेर नेपाललाई भनिन्छ भने आज नेपालीले गौतम बुद्धको आज तपाईँ लुम्बिनी दर्शन गर्न जाँदा 50 रुपियाँ काट्ने, के राज्य व्यापार गर्न तम्सेको हो? अनि हामीले तिरेको 50-50 रुपियाँले राज्यका यी ठेकेदारहरूलाई पाल्नुपर्ने। आज ठेकेदार देख्नु भएको छ नि तपाईँले, आज संसद हेर्नुहोस्, आज 7वटा प्रदेशदेखि लिएर विभिन्न गरेर आज झन्डै 1200-1300 जना त यिनीहरूका भत्ता खाने यिनीहरू छन् भने यिनीहरूले सचिनुपर्छ। धर्मको नाममा व्यापार गरेर खाने ठग्ने काम गर्नुहुन्न। राज्यले धर्म आफूले अप्नाउन सक्दैन भने अर्को कुरा, यदि राज्यले धर्म निरपेक्षतालाई विश्वास राख्छ भने उनको नियुक्ति पनि सापेक्षता हुनुपर्छ। जसरी आज पशुपति क्षेत्र विकास कोष, देश लुम्बिनी विकास कोष, आज देश चाहिँ धर्मनिरपेक्ष हुने, अनि पशुपति क्षेत्र विकास कोष र अनि लुम्बिनी विकास कोष जस्ता धार्मिक सङ्घ सङ्गठनहरू चाहिँ उसको नियन्त्रणमा हुने, त्यो पनि सोधिदिनु पर्यो नि त उसले। त्यस कारणले गर्दा यी कुराहरू पनि सोध्नुपर्छ। अहिले कुरा हामीले अब यो कुराको आवाज उठाउनुपर्छ, यो उठाउँछौँ हामी, यो विषयलाई बुलन्द गर्छौँ। बुलन्द गर्ने कुरामा चाहिँ सम्पूर्ण नेपालीहरूले हामीलाई साथ र सहयोग दिनुपर्छ। विदेशमा रहनुहुने नेपालीहरूले पनि हामीलाई साथ दिनुपर्छ। जसरी विदेश र संसारका अरू कुरा कुना काप्चामा बसेर आफ्नो धर्म संस्कृति संस्कार परम्परा जोगाउन कटिबद्ध हुनुहुन्छ विदेश नेपाली दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूले पनि आफ्नो धर्म संस्कृति जोगाउनको लागि ती ठेकेदारहरूलाई त उहाँहरूको विदेशमा आमन्त्रण गर्ने होइन, ती ठेकेदारलाई सोध्नुपर्छ तिमीहरूले धर्म संस्कृतिलाई के गर्यौ, के गर्दैछौ, के गर्न सक्छौ भनेर यी कुरा पनि सोध्नु पर्यो। तपाईँले नेता जाने बित्तिकै सुस्वागत होइन, तिमीले धर्म संस्कृति पनि बाँचेका छौ भनेर विदेशमा बस्ने नेपालीहरूले पनि सोधिदिनु भयो भने साँच्चै के हुन्छ। आज हेर्नुहोस्, म विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको अध्यक्ष पनि भएको हिसाबले आज खाडीका मुलुकहरूमा डिएममा गएका, रोजगारीमा गएका कैयौँ व्यक्तिहरू दिनमा दर्जनौँ व्यक्तिहरू बाकस प्याक भएर आउनुपर्ने देश, रोजगारी दिन सक्ने यो निकममा सरकारले धर्म पनि व्यापार गर्न तम्सिन्छ भने यी सम्पूर्ण दलका नेताहरूले खबरदारी गर्नुपर्ने बेला आएको छ। यिनीहरूले धर्म संस्कृति बेच्न पाइँदैन। ती खाडी मुलुकमा गएका नेपालीहरूलाई नेपाल ल्याउने वातावरण सिर्जना हुन सक्नुपर्छ।
खास पछिल्लो समयमा एउटा धर्मको कुरा गर्छु, खास त्यो धर्मलाई आरोप लगाउन खोजेको होइन मैले, होइन। केही समय अगाडि क्रिसमस डे थियो होइन। क्रिसमस डेको बेलामा साना साना कलिला बालबालिकालाई स्कुलहरूमा पढ्दै गर्दाखेरि जबरजस्ती क्रिसमसको त्यो एउटा कपडा हुन्छ होइन, उनीहरूको ड्रेस हुन्छ, जबरजस्ती लगाइदिने, तैँले यो लगाउनै पर्छ त्यो दिन भन्ने चलन पनि चलेको थियो होइन। मैले केही स्कुलहरूमा बुझ्दाखेरि यो किन गर्छन् होला खास क्रिसमसले चाहिँ के गर्न खोजेको?
हेर्नुहोस्, हामीले यो अहिले गएको क्रिसमसको केही दिन अगाडि पत्रकार सम्मेलन गरेर ध्यान आकृष्ट गऱ्यौँ, खबरदार तिमीहरूले अब यो काम गर्न पाउँदैनौ, यति गर्यो भने तिम्रा विद्यालयहरूमा हामी धावा बोल्छौँ। यसपालि हामी दावा साथ भन्न सक्छौँ 70% कमी आएको हो। टोपी लाउने, क्रिसमस मनाउने संस्कृति संस्कार आफ्नो ठाउँमा छ, तर त्यो परम्परा कसैलाई लादिएर गरिन्छ भने त्यो हाम्रो लागि स्वीकार्य छैन। चाहे कृष्ण जन्माष्टमी होस्, चाहे सरस्वती पूजा हुन्, ती चाहिँ नलाउने पक्षलाई नलाउन दिन सकिन्छ, तर हामीले हाम्रो मौलिकता, हाम्रो संस्कृति, हाम्रो संस्कारभन्दा बाहिर जान पाइँदैन भनेर खबरदारी गरौँ। सुरु भएको छ एनप्याप्सन प्याप्सन लगायतका सङ्घ संस्थाहरूलाई हामीले खबरदारी गरौँ, 70%ले कमी आएको छ। त्यस कारणले धर्म संस्कृतिमा बिस्तारै मैले अघि पनि निवेदन गरेँ, राष्ट्रिय जनगणना पनि यस्तो किसिमले बिस्तारै बिस्तारै स्लो पोइजन हामी बिच छरिँदैछ। त्यस कारणले हाम्रा कलिला बालबालिकाहरूलाई भोलि हामीले कलिला बालबालिका तयार गर्न सकेनौँ भने के हुन्छ? हेर्नुहोस्, विश्व हिन्दू महासङ्घ कास्कीले एउटा आयोजना गरेको छ वक्तृत्व कला प्रतियोगिता। अब 50 वर्षपछिको जेनेरेसन तयार गर्दैछौँ हामी। त्यस कारणले आफ्नो धर्म संस्कृति जोगाउनको लागि तपाईँ हामी नै कम्मर कसेर लाग्नुपर्छ, अनि मात्र संस्कृति जोगिन्छ।
हस्, यहाँको समय र विचारका लागि धेरै धेरै धन्यवाद भन्छु सर होइन। अन्य बसाइमा पनि तपाईँसँग यस्तै गहकिला कुराहरूमा कुरा गर्दै जाउँला। अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ, मैले सोध्नु भुलाएका तपाईँलाई भन्न मन लागेका केही कुरा छन् भने यहाँले भन्न सक्नुहुन्छ।
आफ्नो मौलिक धर्म संस्कृति, सनातन हिन्दू धर्म संस्कृतिको जगेर्ना, संरक्षण, सम्वर्धन गर्ने कार्यमा तपाईँ सम्पूर्ण महानुभावहरूले साथमा साथ दिनुहोला।
अनि सञ्चार माध्यमका मित्रहरूले पनि यसलाई विशेष रूपमा उठाइदिनु होला। हामीले हाम्रो संस्कृति जोगिए हाम्रो अस्तित्व रोकिन्छ, हाम्रा भावी सन्ततिहरूलाई आफ्नो अस्तित्व दिन सक्छौँ। यदि हामीले हाम्रो सन्ततिलाई हाम्रो धर्म संस्कृति बुझाउन सकेनौँ, हाम्रो संस्कार, हाम्रो पद्धति, हाम्रो परम्परा बुझाउन सकेनौँ भने हामीलाई धिक्कार्नेछ, यो माटोले पनि धिक्कार्नेछ। त्यसैले यो विश्वका अरबौँ हिन्दूहरूको तपोभूमि, शान्तिका अग्रदूत भगवान गौतम बुद्धको जन्मभूमि, माता सीताको जन्मभूमि, यो पावन भूमि, यो पावन भूमिको अस्तित्व जोगाउनलाई तपाईँ सम्पूर्ण हिन्दूहरूले हामीलाई साथ दिनुहोला। राष्ट्रिय गणना 2078 को अवसरमा तपाईँ अरू कुनै दफावारतिर ध्यान नदिएर केवल तपाईँ हिन्दू लेखाउनेतिर ध्यान दिनुहोला। त्यसका लागि हाम्रा स्वयंसेवक साथीहरू सँगै हुनुहुन्छ। त्यो स्वयंसेवक साथीहरूको साथ सहयोग तपाईँहरूसँग रहनेछ र तपाईँलाई कसैले बलजफ्तीपूर्ण ढङ्गले अरू लेखाउने प्रयास हुन्छ भने त्यो बेला हामीलाई खबर पाओस्, हाम्रा साथीहरू पनि त्यहाँ जोडिनुहुन्छ। त्यस कारणले सबै देशभरि रहनुभएका र संसारका अरू कुना काप्चामा रहनुभने सम्पूर्ण नेपालीहरूलाई पनि आग्रह छ, आफ्ना घर परिवारलाई पनि खबर गरिदिनुहोस्। हिन्दू महलमा हिन्दू मात्र लेखिदिनुहोस्, कुनै पन्थ वा सम्प्रदायको अर्थ नराखिदिनुहोस्, किनकि यसले कमजोर बनाउँछ। कमजोर भयो भने हामीलाई भोलि, आज त 92% केही लछार बाटो लाग्न सक्दैन भने भोलि हाम्रो अवस्था कमजोर हुनसक्छ। त्यस कारणले यो कुरालाई सचेत रहन आग्रह गर्दै सबैलाई एकपटक राज्यले धर्म बेचिरहेको छ, राज्यलाई धर्म नबेच्न आग्रह गर्दै सबैलाई एकपटक यो राज्यलाई धार्मिक आयोग गठन गरेर यसलाई एउटा न्यायोचित निर्णय दिने एउटा अङ्गको रूपमा विकास गरियो। संसारमा धेरै देशहरूमा धर्मको मन्त्रालयहरू पनि छन्, तर नेपालमा त्यति धेरै धर्मको विषयहरू कुराहरू छन्, तर यहाँ केही पनि गर्ने काम छैन। केवल राज्यले सरकारी नियुक्ति दिने, पठाउने, भत्ता खुवाउने, आफ्ना कार्यकर्ता पाल्ने पोस्ने कामहरू विगतदेखि अहिलेसम्म हुँदै आएका छन्। यसलाई नियन्त्रण गर्ने कार्यमा तपाईँ सबैको साथ सहयोग रहोस् र सञ्चारकर्मी मित्रहरूले पनि हामीलाई साथ सहयोग दिनुहोस्। आज मेरा भनाइहरू यहाँहरूको बिचमा सम्प्रेषण गर्ने जुन मौका दिनुभयो यसका लागि धेरै धेरै धन्यवाद। ओम, सबैलाई हरिओम।